यति धेरै माला आउनु कम्ती बेर लाग्यो त होइन तपाईँहरूलाई? भनेपछि जम्मा जम्मी कतिवटा माला? नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म लक्ष्मी कम्युनिकेसन धरान 3 सदन रोडमा। यहाँ चाहिँ हाम्रो आरा धरान भोलि हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका लागि भव्य तयारी हुँदैछ। यहाँको प्रमाणपत्रदेखि लिएर यहाँ फोटो स्टुडियोमा चाहिँ काम भइरहेको छ र हाम्रो यहाँ रोजन दाईको म्याम। हेलो हेलो, नमस्ते।
हाई नमस्ते सबैजनालाई। ल हेर्नुहोस्, हामी आज लक्ष्मी स्कुलको अगाडि लक्ष्मी कम्युनिकेसनमा चाहिँ छौँ। हामी चाहिँ टक्क के गर्दैछौँ भन्दाखेरि यति धेरै सम्मान पत्रहरू बनाउँदैछौँ। यो सम्मान पत्र चाहिँ अब तिमी बोल्छौ कि म बोल्छु?
ओहो,
ल म यो कटिङ गरिहाल्छु। ल यो सम्मान पत्रहरू चाहिँ जो चाहिँ हाम्रो आरा धरान एरियामा चाहिँ बनेको संरचनाहरू जसले सहयोग गर्नुभएको थियो दाताहरू, उहाँहरूको लागि हामीले टक्क टक्क यसरी सम्मान पत्र बनाएर चाहिँ रेडी गरिसकेको छौँ। ल हेर्नुहोस्, मान्छे पनि चिन्नुहुन्छ भने त कति रेडी भइसकेको छ हाम्रो सम्मान पत्रहरू। अब यसलाई फ्रेमिङ गर्न बाँकी छ। अनि त्यसपछि हामी चाहिँ जो जो दाताहरू हुनुहुन्छ उहाँलाई मात्र नभएर हामी धेरैजनालाई भोलि सम्मान कदर पत्र प्रशंसा पत्र चाहिँ दिँदैछौँ है। तपाईँहरू सबैजना आउनु होला। हेर्नुहोस् यति धेरै प्रशंसा पत्रहरू छ हाम्रो, हेर्नुहोस् यति धेरै छ कि यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरको परिकल्पनामा बनेको आरा धरान एरियामा बनेको संरचनाहरू जसले सहयोग गर्नुभएको छ हाम्रो दाताहरू, उहाँहरू सबैजनालाई हामीले यो पत्र थम्याउनेछौँ फुलमाला सहित।
कहिलेदेखि हालेको यही होइन?
र त्यसमा अब नभनौँ अहिले सबैजना भन्यो भने फेरि भोलिको अर्थै हुँदैन, सरप्राइजमा राखेको छौँ। तर छनु चाहिँ यति धेरै छ हाम्रो सम्मान पत्र प्रशंसा पत्र।
भनेपछि यो भित्र
यसमा कति छ भने 100वटा 100 पिस
पैसा हालिदिन्थ्यो भित्र मान्छे।
100वटा
बिचमा छ यो। अनि विशेष विशेष दाताहरू पनि हुनुहुन्छ हाम्रो यहाँ, सर र 5जना हुनुहुन्छ विशेष विशेष चाहिँ गेस्टहरू काठमाडौँदेखि आउँदै हुनुहुन्छ। हाम्रो गेस्टहरू काठमाडौँदेखि 3-4 जना आउँदै हुनुहुन्छ, सब बाहिरको मान्छेहरू हुनुहुन्छ। त्यसपछि पनि तर अब सम्मान जस्तो कुरा कसैले दिँदै हुनुहुन्छ भने लिनु त जानु पऱ्यो, त्यही भएर चाहिँ हामी टक्क काठमाडौँदेखि आउँदै हुनुहुन्छ। हामी यहाँ रेडी प्रिपेयर गर्दैछौँ। र हिजो सब चिठी पत्र काटेर हामी 20वटा वडाको वडा अध्यक्षहरूलाई, वडा भनेपछि अब भनौँ न वडा कार्यालयमा गइसक्यो। अनि त्यसपछि हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो मेयरज्यू हर्कराज साम्पाङ। त्यसपछि विशेष प्रमुख उहाँ अतिथि हुनुभयो भने विशेष अतिथिमा हुनुहुन्छ हाम्रो उपमेयर आएन्द्र विक्रम बेगाज्यू। त्यसपछि अरू बाँकी हुनुहुन्छ सबैजना, नभनौँ अहिले। ल अहिले चाहिँ हाम्रो यस्तो छ। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? यो फ्रेमिङ गर्ने ठाउँमा जाँदैछौँ। हाम्रो फुलमाला आउँदै हुनुहुन्छ दिदीबहिनीहरूले, फुलमाला उन्ने ठाउँमा जाँदैछौँ। माथि स्टेज बनाउँदै हुनुहुन्छ, स्टेज बनाउने ठाउँमा जाँदैछौँ। जहाँ जहाँ हाम्रो काम हुन्छ त्यहाँ त्यहाँ जाँदैछौँ। यो हाम्रो भ्लग आज हाम्रो सुनसरी अनलाइन मिडियाले खिचिरहेको छ है मेरो भ्लग भने त्यो चाहिँ हालिदिने ल।
हुन्छ, thank you. आधी आधी ल, आधी ल। चाहिँ हामी रोजन
टिभी भनेको छ त दिदी बहिनी।
होइन, त्यो माथि मौनको छिद्रको त ओपनै भएको छैन।
स्टुडियोबाट प्रिन्ट आउट गरिसकेका छौँ
पर्दैन,
ए एक अघि
होइन। अहिले चाहिँ हामी यसरी तयारी गर्दैछौँ।
पर्दैन हौ लिँदा बहिनी,
अहिले हामी ग्रिन टीमा छौँ। अहिले चाहिँ हामी मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि चाहिँ आएका छौँ।
पर्दैन।
हाम्रो दाइ आज दिनभरि चिठी बाँडेर थकित अवस्थामा हुनुहुन्छ होइन।
चिठी बाँडेको आज।
लगभग कतिवटा चिठी बाँकी रह्यो अब?
जम्मा 20वटा वार्डमा अध्यक्षज्यूहरूलाई बाँडेको होइन, जम्मा 5 र 6 3लाई बाँकी छ। अरू सबैको अफिसमा पुगेर आएको छु।
आउनुभयो
अध्यक्षज्यूहरूलाई सबैलाई भेटेको छु, नभेटेको चाहिँ अध्यक्षको टेबलमा छोडेको छु मैले चिठीहरू।
यो सबै के भनेर बिलहरूलाई दाता हो यो सम्दाता के हो?
आजको भोलिको निमन्त्रणाको लागि चिठी बाँडेर हिँडेँ आज दिनभरि।
बाँकी अब
ए भइहाल्यो, त्यसो सम्दाता
रोजन आर्ट स्टुडियोकोबाट हेल्प गरिरहनु भएको छ होइन।
ल नबिर्सौँ ल।
हो, रोजन आर्ट प्रणालीबाट
ओहो, बाँकी अब कहिले पुऱ्याउनुहुन्छ? अब बाँकी कतिखेर पुऱ्याउनुहुन्छ?
अब जान्छु म।
अब जान्छ।
अब दुईवटा अब फोन गरेर अफिस त बिदा भइसक्यो, फोन गरेर अध्यक्षज्यूहरूलाई फेरि भेट्छु।
हुन्छ, हस्, thank you Chandra sir, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हुन्छ, thank यसै गरी
के बाँड्दै हुनुहुन्छ त सोध न त, के त इन्भिटेसन कार्ड के को सोधेन?
के को बाँड्दै हुनुहुन्छ इन्भिटेसन कार्ड?
ल यो छुट्टै राख्छु,
विशेष गरी मेयर हर्क साम्पाङको अभियान जो निर्वाचित भएपछि सुरु गरेको श्रमदान, श्रम संस्कृति पार्क एरियाभित्र रहेको एउटा आराधना बाट सुरु भएको अभियान होइन।
ल यो चाहिँ छुट्टै राख्छु। ल यहाँ लास्ट छ। ल ल म खै जोडा तपाईँ
अब रोजन आर्ट प्रणालीले जिम्मा लिएर एउटा त्यहाँ आराधनालाई चाहिँ पिता पुर्खाहरूले कसरी आरा काट्थे, कसरी काठ काट्थे भन्ने कुराहरू त्यहाँ
जाने कि अब त्यहाँ मेरो साथी सिधै अब त्यहाँ
मूर्तिबाट सबैलाई जानकारी गराउनु भएको छ। त्यो चाहिँ अब भोलि नगर प्रमुख मेयर हर्क साम्पाङ र नगरपालिकाले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले निम्तो चिठी बाँड्दै आज म दिनभरि समय बिताएँ भन्न चाहन्छु।
बाँकी रहेका होइन निमन्त्रणा पुग्नु छुटेकालाई पनि तपाईँले आमन्त्रण गरिदिनु पर्यो।
अब छुट्नुभएका आउनै पर्ने सबैजना धरानमा जति धरान नजिकमा रहनु बसोबास गर्नुभएको छ, अझ टाढा टाढादेखि फुर्सद भएर आउन सक्नुहुनेछ। भोलि दिनको 2 बजी धरानभित्रको लागि पनि दिनको 2 बजी आरा धरानमा उपस्थितको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सबै सबै आएर कार्यक्रमको शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हुन्छ,
धेरै धेरै धन्यवाद छ। सबै सबैलाई निम्तो छ।
thank you. हस्, हामी ठ्याक्कै गीता नानाको घरमा आइसकेका छौँ र हाम्रो सचेत मूर्तिकार रोजन वाउको वाइफ हुनुहुन्छ। ल कस्तो राम्रो हो है। ओहो, घरमा पनि कस्तो राम्रो बनाउनु भएको।
कस्तो राम्रो है।
ओहो, कस्तो राम्रो प्लानहरू। यो कस्तो राम्रो, यसको बिरुवा लान्छु हो म यसको होइन, कस्तो राम्रो यो। हाम्रो चाहिँ ग्रिन मात्रै छ क्या। ल वाउ, कस्तो राम्रो ठाउँ हो।
नाना बाहिर धारा छ कि छैन?
ल
होइन, मेरो खुट्टा लास्टै चिलाएको छ कि।
चिलाएको ए एकछिन भरिदिनु न।
ल प्लानहरू तिनीहरू छ कस्तो राम्रो राम्रो। ल हामी जाँदैछौँ। यो के को के अरे, कस्तो खालको प्लान हो यो नाना?
यो यसको यस्तै हो।
यस्तै हो। कस्तो राम्रो हो। ल हामी ठ्याक्क प्रवेश हुँदै हामी नानाको घरमा आएको छौँ। ल हेलो हेलो हेलो।
ढोका थुनिरहनु पर्छ।
भेटिँदैन नि त नि ढोकामा।
ल ओहो, ल माला रेडी भइसकेछ है। ओ my God,
माला रेडी भइसक्यो।
यहाँ एकजना उनीको गयो नि
हेर्नु है, यहाँ हेर्नु माला
हजुर, ओहो रेडी भइसक्यो नि।
रेडी भइसक्यो।
तपाईँहरू कति बिहानदेखि हुनुहुन्छ आज?
हजुर, हो बिहानदेखि
बिहानदेखि नै
बिहानदेखि नै?
नै।
दगुरेको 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 उनीको उनीको दुईजना यिनीहरू तिनजना उनीकोले म दगुरेको चारजना कट्टाको कट्टै।
ओहो, ए जम्मा जम्मी तपाईँहरू 4-5 जना लाएर उन्नुभयो।
हजुर,
कतिवटा जति माला उन्नुभयो?
माला यो लामो उन्यु 12वटा, 5 फिटको,
कति 5 फिटको 12वटा होला।
औ हजुर,
5 फिट त नापेको छुइनँ, 5 फिट छ है कति छ, 12वटा उन्यौँ।
ओहो
अनि यो अरू चाहिँ 70वटा छ है यहाँ।
70वटा।
तर त्यसको लागि फेरि बनाउनु पर्यो लामो यसकै जोडेर आउनु है।
जोड्नु पऱ्यो नि फेरि होला।
ल माला त हेर्नु त यहाँ कति धेरै।
हाई नमस्ते सबैजनालाई, सबैजनालाई नमस्ते।
वाह, हाई हाई नमस्ते।
वाउ, कस्तो दामी माला।
अनि कतिवटा लामो बनाउनु पर्ने रे हाम्रो त्यो पछि
अन्त नि
25वटा, 25वटा।
अब कतिवटा 12वटा भन्यो 12वटा बनाउनु पर्यो फेरि।
12वटा भयो। अब
जुन अब छोटो उनीहरूको लागि नै त्यसलाई नै जोडौँ न है।
वाउ, नेपाली माला हेर्नुहोस् त कस्तो दामी।
हो है नेपाली माला।
12वटा छ यो लामो ठुलो चाहिँ, यो चाहिँ 70वटा छ
अब त्यो यो छोटोकै नै बनाउन अब 13वटा बनाउनु पर्ने होइन, 12वटा 12 24 26 भनेपछि 13वटा।
ठुलो सानो नाना, ठुलो सानो छुट्यो।
यो चाहिँ लामो, यो चाहिँ केलाई?
लामो।
आम्मा बाबा, लास्टै लामो रहेछ ला।
6 फिटको भन्यो होइन।
6 फिटको भन्नुहुन्थ्यो अनि हामी त यस्तो ठाडो 6 फिट भन्यौँ।
ओ यो 5 फिट 5 फिट उसलाई हेर्दै बुढीको
होइन, 5 फिटको भन्नुभएको 6 फिट।
मान्छे 6 फिट 6 फिट हुन्छ।
5 फिट भने उसलाई
म 5 फिट छु कि, अनि यस्तो गरेर यसो गरेर चाहिँ हामीले यस्तो पाराले चाहिँ
उसलाई
ए
ए
मेरो फिट नापेर यसरी चाहिँ उन्यौँ।
यसरी यो चाहिँ हाम्रो फलाइचामा नि टक्कसँग, अब फलाइचा त यस्तो टाइपको छ नि त, अनि यसरी डबल पारेर चाहिँ लगाइदिने भनेर क्या, यस्तो तरिकाले यसरी।
ए ठिकै भएछ त्यसो भए ठुलै छ नि त फलौचा पनि।
राम्रो छ।
प्रत्येक फलैसामा हो?
प्रत्येक फलाइचा 25वटा छ यस्तो फलाइचा।
हजुर।
25वटा छ।
नाना हैरान हुने भयो त अनि तपाईँहरूलाई त।
तल दिदीले आफ्नो लागि दुईटा ल्याउँछ, दिदीले दुईटा फलाइ चाहिँ राखेको छ नि त, उहाँले चाहिँ आफै ल्याउँछ दुईटा भन्नुभएको छ।
हो, सकेसम्म नत्र भने एउटै टाइपको लगाइदिउँ भने ठिकै छ, ल्याइदिनु भयो भने
हजुर,
23वटा चाहियो त्यसो भए, 24
केही छैन।
सयपत्री ल्याउनुहुन्छ उहाँले पनि।
25।
सयपत्री ल्याउनुहुन्छ।
ए फुल, अच्छा ल मजै छ। अनि मान्छेहरू, विशेष मान्छेहरूको लागि कस्तो छ?
70वटा छ त्यो चाहिँ है। यहाँ म तपाईँलाई निकालेर देखाइदिन्छु।
अब त्यो 70मा फेरि त बनाउनु पऱ्यो नि त त्यो भित्रको,
70वटा छ यस्तोहरू चाहिँ।
तर बनाउनु पऱ्यो त 70 हुँदैन 60।
अब राम्रो राम्रो छानेर मान्छेको लागि राख्नु होइन।
यो मान्छेको लागि चाहिँ 70वटा छ।
ओहो कस्तो राम्रो हेर्नुहोस् त, कति राम्रो।
ए यो चाहिँ हाम्रो मेयर साहबलाई।
मेरो साहबलाई, मेरो साहबलाई
यस्तो त यहाँ कति छ कति यस्तो
ए हो,
हो र।
हेर्नु, कति छ कति त्यस्तो चाहिँ।
ए उसो भए यो मेयर साहबलाई, यो उपमेयर साहबलाई, अनि
वाउ, जुन जुन राम्रो थियो उही मेरो साहबलाई।
यो चाहिँ उपमेयर साहबलाई होला।
ओ यो गोदावरीको
यो रोजन भाइको रोजनी बहिनीलाई,
हामी त नलाउने, हामी त
रोजनी बहिनीलाई लाउने।
ल यस्तो माला छ हेर्नुहोस् है,
ओहो कस्तो राम्रो नि, कस्तो मिलाएर उन्नु भएको यो होइन।
मलाई पर्दैन।
राम्रो छ, राम्रो।
गीता दिदीलाई।
ए
ए मलाई यार
आम्मा।
होइन, यो त्यत्रो दुःख गरेर फुल खोज्नेलाई यो।
अनि कि नाना यो
मेरो घरबेटी आमै नि।
ल ए
ए नमस्ते।
नमस्ते बहिनी।
सघाउनु भयो बिचरा, सघाउनु भयो।
उसै गार्डन गाडी लिएर क्या, उसै गार्डन हो कि गार्डन यहाँ छ भनेको।
अन्त यत्रो उन्नु सघाउनु भयो है उहाँहरूले पनि।
बस्नु नि अनि तपाईँहरू पनि।
होइन सघाउँछ मेरो साथीहरू, त्यसो छैन।
ल यसो गरेर यस्तो राम्रो फुल, वाउ हेर्नुहोस् त, सयपत्री फुल, नेपाली फुल यो चाहिँ। यसरी चाहिँ अब नेपालमा हामीले भारतबाट तिहारमा पनि फुल किन्नु नपरोस्, यसै गरेर नेपालमै हामी वृक्षारोपण बिरुवा रोपेर फुल सयपत्री फुल रोपेर चाहिँ हामीले
छुट्टी भएको होइन, हामी सबै योहरू सबै लिएर आउँछु म, पाँचजना ग्रुपै
होइन, विशेष चाहिँ अब माथि फुलमाला एकजना दिएको भने एकजनाले तपाईँहरूलाई त लगाइदिनै चाहिन्छ नि त होइन।
तिहारमा चाहिँ यसरी माला रेडी गर्छौँ र हामी मेहनत गर्छौँ, श्रम गर्छौँ र पौरख बजाउँछौँ र यसरी सयपत्री फुल फुलाउँछौँ।
सबै यो ग्रुपै लिएर आउँछु।
कति राम्रो मालाहरू, कति धेरै मालाहरू छन् आज चाहिँ।
साडी पनि फेरि कस्तो किन्नु म कुटामा लान्छ अर्कालाई,
यो चाहिँ भोलिको लागि है, ल
पुरानै लाएर
अर्काले भनेर आफू चाहिँ अनि म
यो चाहिँ
हेरौँ कस्तो भयो।
के
भोलिको लागि।
वा प्रिन्टेड राम्रो रहेछ, राम्रो छ त।
ओ ल ल खोइ हेरौँ त, यो साडी पनि भन्दैन त।
भोलिको लागि रेडी। अरे
वाउ, भोलिको लागि साडी।
हामीले त यही ल्याउँछौँ 5वटा।
अर्काले उचालेर आफू चाहिँ फेरि होइन किन किन्नु जाने होइन?
ओ हो नि, कस्तो राम्रो।
उचालेर म होइन है नाना है, ल हुन्छ।
होइन भन्नु त समाला पनि बजारभरि घुम्यो अरे, यसको लागि भेटेन भन्छ, राम्रो छ क्या कुटामा आन्छ
ए हो र, ओ
यो
ढाका ए अरे के
ओहो कस्तो राम्रो।
ऊ के भन्छ, मेरो त ढाकाको पुरानो छ, त्यही लाउने।
यस्तै छ।
त्यो चाहिँ रेकर्ड नगर नि त।
गर्नुपर्छ गर्नुपर्छ सबै।
अनि आफूले भन्यो अनि मेरो साथीहरू सबै यसरी लाएर हामी आउँछौँ पाँचजना।
अन्त नि है। ओहो ए साडी,
ए ओके, ल ल ल ल,
बस्ने ल
ओहो साडी पनि रेडी भइसक्यो।
दामी दामी हुने भयो होइन।
त्यसो भए
ल बस्नु,
हामी जान्छौँ यहाँ पर फेरि काम छ कि।
दामी।
म आज कस्तो टाइपको छ होला भनेर
चिसो खानु न बस्नु।
थाहा छ अब
एक्साइटेड भएर चाहिँ हेर्न आएको।
यसरी लगभग अब हाम्रो सकियो फुल उनाइ अझै
मलाई थाहा छ
हजुर, सक्यो, अन्तिम भयो अब यो।
हजुर बहिनी, सक्यो अब यो लास्ट।
कतिवटा बनाउनु त यो अब त्यसो भए उता दुईवटा आउँछ भने
23वटा, 24-25वटा भन्नुभएकोमा अब
23वटा बनाउनुहुन्छ
फुल पुग्दैन त, अब के गर्ने, फुल पुग्दैन त।
23वटा।
फुल पुग्दैन रहेछ, ल्याउन अझै नाना,
होइन यसै भनेको नि।
ल
अब 11वटा बनाउनु पर्यो।
ल्याउ अझै।
ए 70वटा चाहिन्छ जम्मा। यो उता परबाट मैले 4000को लिएको छु है।
अनि त्यहाँदेखि तयार हुनु हुँदैन।
ल अनि यो चाहिँ कति बनाउनु लामो चाहिँ कतिवटा बनाउनु त?
खै यहाँ सबै लामो टोटल जम्मा जम्मी 25वटा बनाउनु अब फलाइचा
ल
जम्मा जम्मी 25, उता दुईटा आउँछ अरे,
25वटा छ।
पछि होइन, उताको आश नगरौँ, यतै बनाऊँ 25वटा नै।
23वटा बनाउनु।
ल आश नगरौँ हाम्रो 25वटा ल लामो ल।
उताको आयो भने लगाइदिउँला अथवा कतै के गरौँ। ल ल त्यसो गरौँ कि
यो धेरै लामो छ, अलिकति छोटो हुनु न, यो धेरै लामो भयो।
नाना। यस्तो सानो सानो छ भने चाहिँ त्यो रेलिङलाई पनि पिरिरिरी बेरिदिउँ है ल।
ए अँ रेलिङ छ त है साँच्ची त।
रेलिङ छ नि, रेलिङको दिदीले फुलमालाको लागि 5000 दिएको छ कि फेरि बुढी
अँ तल दुईवटा रेलिङ छ, लामो बनाउनु पर्छ। अँ गयो नि।
उन्दा उन्दा बिचरा उसलाई
गरेर
ल ए भनेपछि सकेर जानु भइसक्यो माला उन्दा उन्दा।
हतार थियो नि त। छोराले भयो नि त।
अँ अब त गयो नि।
हेर्नु त यति धेरै माला उन्नु कम्ती बेर लाग्यो त होइन तपाईँहरूलाई।
अँ
भनेपछि जम्मा जम्मी कतिवटा माला, 100वटा माला छ है।
मालाई मात्रै चाहिँ 100 कट छ, 100 पिस।
हजुर
100 गर्छ नि त्यो लामो लामो उनेको त
अँ सबै लामो हो भने 150 कट हुन्छ, मालै मात्रै 150 छ।
150।
पुग्छ, त्यो लामो छ नि त।
बिहानदेखि उनीहरूको साथीहरू म हिँडेको हिँडेको भेला पारेको पारेको हिँडेको हिँडेको,
हजुर
त्यसैले
किनभने नि धोका नहोस् क्या, आफूले जिम्मेवारी लिएपछि चाहिँ होइन मन खिन्न नहोस् क्या होइन कार्यक्रम गर्नेलाई।
ओहो, त्यसैले भोलि सबैजना श्रमदाताहरूदेखि लिएर हाम्रो त्यहाँनिर फलैचा दाताहरूदेखि लिएर हाम्रो त्यहाँ जति संरचना बनेको छ सबजना आइदिनु होला। फुलमाला चट्टसँग नेपाली फुलमाला लाउन पाइन्छ। हाम्रो दिदीहरूलाई देखाइदिउँ त, यदि बिहानदेखि उन्नुहुने, दिनभरि लाएर उन्नुहुने हाम्रो दिदीहरूको नामहरू सोधौँ यसो।
अन्त नि ओहो दिनभरि लगाएर हुने भव्य तयारी हुँदैछ होइन भोलिको लागि।
उनीहरूले थाकेर बसेको है, म चाहिँ यहाँ मजाले सकेर।
थाकेर बस्नु भएको ओहो। हाम्रो हजुर नानाको नाम चाहिँ मुना राई।
मेरो मुना राई हो। हजुर, धरान 17।
धरान कति? धरान 17। ओहो 17देखि 11मा आएर सघाउनु भएको छ भनेपछि ओहो हुन्छ, हस्, thank you हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
हस् हजुर नमस्ते, मेरो कमला तामाङ हो, धरान 18।
र हजुरको नाम चाहिँ? नमस्ते। धरान कति? धरान 18। ओहो यहाँ त धरान 11 मात्रै होइन रहेछ भनेपछि ठाउँ ठाउँबाट आउनु भएको छ है।
हजुर हजुर, 17 18
17 18। त्यसपछि अब यता हाम्रो नमस्कार।
नमस्ते, मेरो चाहिँ मुगा राई हो।
हजुर
माला उन्नलाई साथीले हिजोदेखि भन्नुभएको थियो र अनि आएर उनिसकेको।
ए श्रम ए हजुर।
श्रम यहाँ है श्रम।
धरान कतिबाट हुनुहुन्छ?
धरान 11बाट हो।
धरान 11बाटै हुनुहुन्छ।
हजुर, मङ्गलबारे हो मेरो।
हजुरको नाम चाहिँ? हजुरको परिचय भनिसक्नु भयो?
भनिसकेँ त। अँ मुगा राई।
ए मुगा। हुन्छ, thank you, धन्यवाद।
18 11 17।
र
ताली
यता हाम्रो
यहाँ
साथीहरूलाई
गीता नाना, नयाँजनाले त चिन्नुहुन्न नि त, नयाँजनाले चिन्नुहुन्न नि त, नयाँ नयाँ हुनुहुन्छ अरे हाम्रो गीता नाना।
हुनुहुन्छ ल हाम्रो गीता, सबैले चिन्नुहुन्छ। ए अँ गीता हजुर। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो फुल को माला यति धेरै होइन, कति धेरै मिहिनेत लाग्छ खोजेर लिएर यहाँ होइन।
हजुरलाई पनि धन्यवाद।
भनेपछि पक्का प्योर नेपाली।
एकदम
बास्ना हरर, बास्ना हरर।
ओहो हरर बासना।
अर्ग्यानिक। भोलि झनै 2 बोरा ल्याउनु पर्छ।
ए ओहो, भनेपछि यो अरू बेला पनि हामीले तिहारको लागि पनि होइन यस्तै कार्यक्रममा भारतको फुल नचलाउँ भनेर मेयर साहबले पनि भन्नुभएको छ होइन।
हजुर, यो त एकदमै
हामीले यसै गरेर नेपालमा आफैले रोपेर यसरी फुल आफ्नो लागि चलाउन सकिन्छ अबदेखि।
यो त साह्रै
सकिन्छ, यो
हजुर,
अर्ग्यानिक हो, यो त एकदम नेपाली
सकिँदो रहेछ भन्ने कुरा चाहिँ पोहोरदेखिको
है, यो त अर्ग्यानिक नेपाली।
थाहा भयो।
हामीलाई थाहा भयो।
थाहा भयो।
हाम्रो मेयरले नै गर्दाखेरि, हर्क साम्पाङ मेयरले नै गर्दाखेरि हो, नत्र भने कहाँ कहाँ मधेसीको फुलमा पारेर मैले नै गाँठो पारेर माइतीलाई लगाइदिएँ, मन त खिन्न भयो नि है, के गर्नु।
ओहो
त्यो पनि जुतको बोराको, जुतको त्यो डोरीमा होइन, कम्ती गरेको थियो इन्डियनहरूले।
ओहो, हजुर, त्यस्तो यस्तो कहानी पनि छ।
अनि कहानी छ, अब त नै चलेगा, नै चलेगा ओस जुतको।
नै चलेका। अब हामी आफै श्रम गर्छौँ र आफ्नो के अरे नेपालको स्वदेशी उत्पादन आफै प्रयोग गर्छौँ होइन।
आफै श्रम गर्ने। हजुर हजुर हजुर।
कस्तो मिठो बास्ना हरर, मलाई यत्रो रुगा लागिरहेछ तै पनि हरर हरर बास्ना आइरहेछ हौ।
बास्ना पनि कस्तो होइन, बास्ना हर आइरहेछ हजुरलाई पनि। ओहो,
चिया पकाउँछु न हौ।
नपकाउँछु यहाँ जाने हामी भर्खर खाजा खाएर
चिया नखाउँ होला हामी।
यो दुईजना
पुरै
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you.
के भएको?
भोलि पर्सि खाउँ न ल। ल ल बाई बाई।
ल, के भन्न चाहनुहुन्छ उहाँ माला सबै हुनुभएको?
धन्यवाद।
अब हजुर त हजुर,
ल हाम्रो आरा धरानमा बनेको जति पनि संरचनाहरू भोलि हस्तान्तरण हुन गइरहेको छ, त्यसको लागि हाम्रो दिदीहरूले यति राम्रो फुलमाला उनिदिनु भयो, यहाँ आएर श्रम गरिदिनु भयो। हामी एक्लैले त के एउटा हुन एक घन्टा लाग्थ्यो, अनि उहाँले जति गर्नुभएको श्रम छ।
उसले यति धेरै भन्दा चाहिँ उहाँ देखाइदिनु त्यति धेरै मुनि हाम्रो
ओहो अति धेरै हो।
यति धेरै।
अन्त धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि फेरि यसरी नै जोइन भएर काम गर्न पाऊँ होइन। माला उन्नु मात्रै भन्ने कुरा होइन, माला भनेको पनि गाह्रै छ होइन, अरूको गलामा गएर बस्ने चिज हो, बास्ना आउने चिज हो होइन, सजिने चिज हो। त्यही भएर माला मात्रै होइन, अब अरू अरू काम पनि यसरी नै सबैजना जोइन हुँदै गर्दै होइन, एकअर्कामा साथ सहयोग सपोर्ट गर्दै, तपाईँहरूलाई पऱ्यो भने हामी पनि जिन्दाबाद हरानाहरू
सहकारी हुँदै होइन, जिन्दाबाद।
हस्, हुन्छ।
हामी पनि जिन्दाबाद है, तर सम्झनु चाहिँ पर्यो होइन,
पर्यो।
यो कहाँ लानु उता?
हजुर हजुर।
सम्झनु पर्यो, हामी जिन्दाबाद।
कस्तो खाले
र भोलि 2 बजे कार्यक्रम हुँदैछ र हजुरले चिठी नपुगेको ठाउँमा कसरी आमन्त्रण गर्नुहुन्छ? मिडियाबाट आमन्त्रण गर्नु पर्यो।
मैले योसँग चारचोटि आमन्त्रणा हुन्छ मेरो, निमन्त्रणा हुन्छ।
चारचोटि? ओहो,
रोजन सरले पनि गर्नुभएको छ।
हजुर,
र सक्दो चाहिँ जति पनि हुनुहुन्छ हाम्रो त्यहाँ संरचना बनेको एरियाहरूमा सबैजनालाई भोलि चाहिँ फुलमाला लगाएर चाहिँ स्वागत प्लस अब त्यहाँनिर संरचनाहरूलाई पनि हामी फुलमाला गर्नेछौँ, पूजा गर्नेछौँ र फाइनल हामी हस्तान्तरण गर्नेछौँ नगरपालिकालाई। तपाईँहरू जो कोही हुनुहुन्छ दाताहरू, यदि हामीले बिर्सेर पनि कन्ट्याक्ट नभएको हुनुहुन्छ भने पनि सम्झेर आइदिनु हुन चाहिँ एकदम विनम्र अनुरोध हाम्रो, किनकि तपाईँहरू आइदिनु भएन भने हामीलाई अलिकति अब अनकम्फर्टेबल हुन्छ प्रोग्रामको लागि पनि होइन। सकेसम्म त सम्झेको छौँ, तर कति चाहिँ यसरी युट्युबहरू पनि हेर्नुहुन्न, फेसबुकहरू पनि प्रायः हेर्नुहुन्न होइन। दुई तिनजना त्यस्तो दाताहरू भेट्यौँ भनौँ न, र फोनै गरेर बोलायौँ हामीले, अनि धेरै खुसी हुनुभयो। तर अब 2 वर्ष भइसक्यो यो प्रोजेक्ट गरेको, 2 वर्षभित्रको एरियामा कतिजनासँग कन्ट्याक्ट विहीन भयौँ हामी होइन, कति यहाँ नेपाल बाहिर जानुभयो, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै तपाईँहरूलाई हार्डली welcome भोलिको प्रोग्राममा, र कोही आफन्त हुनुहुन्छ भने चाहिँ पठाइदिनुहोस् है भनेर अनुरोध गर्दछु। भोलिको प्रोग्राम सभ्य भव्य तरिकाले राम्रोसँग गर्ने कोसिसमा छौँ, कस्तो हुन्छ let's see.
यो चाहिँ रेलिङलाई है।
हुन्छ, thank you, thank you. ल सबैजनालाई बाई बाई। अब हामी छुट्छौँ,
दिदी।
ल बाई बाई।
भोलि भेट्छौँ। ल ल, साडी लाएर सबैजना है, राम्रो भएर साडी लाएर।
साडी लाएर
ल ल,
रेलिङलाई हुन्छ यो, हेर्नुहोस् त।
रेलिङलाई यो ए वा दामी रेलिङलाई ल यसरी सर्ट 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 फोल्ड गर्दै लगाइदिने होइन।
रेलिङलाई हुन्छ होला। ओहो, दामी दामी, ल दामी। ओहो, ल धेरै फुलमालाहरू हुनु भएको छ उहाँहरूले चाहिँ।
यहाँ यो गाँठो बनाउनुहोस् त। छौँ।